नजान्ने विद्यार्थीले चिट चोरे जस्तो छ यो। विभिन्न ठाउँबाट अघि डाक्टर साहबले राख्नुभयो नि, यो हामीले राखेको कार्यक्रम पनि राख्नुभएको रहेछ, त्यसका लागि धन्यवादै छ। यो राख्या होइन, परेको, त्यो परेको राख्या होइन, त्यो यो चिट चोरीमा परेको। राख्ने उहाँहरूको त्यो आँट छैन, राख्ने खालको उहाँहरूको मनस्थिति नै छैन। उहाँहरूले राजनीतिक क्षेत्रमा, यस नीति कार्यक्रममा राजनीतिक क्षेत्रमा राजनीतिक अस्थिरता, त्यसबारेमा उहाँहरूको कुनै चिन्ता पनि छैन। अन्य राजनीतिक अराजकता, यसको बारेमा कुनै चिन्ता छैन। अर्थतन्त्र अप्ठ्यारोमा छ, सङ्कटतर्फ गइरहेका छ। केही केही सुधारका सानातिना कुराहरू, त्यो केले वैदेशिक मुद्राको सञ्चित इम्पोर्ट नगरेपछि, आयात नगरेपछि, विदेशी कुनै चिज नकिनेपछि त सञ्चित त हुने भयो नि मुद्राको। अहिले त हामी के मात्रै किन्नेमा पुगिसक्यौँ लगभग भने दाल तरकारी किन्नेमा पुगिसक्यौँ, अथवा हाम्रो आयात भनेको बेसार आउने। मैले अघिल्लोपल्ट पनि धेरैपल्ट भनेको छु कि यो बेसार आउने कुरालाई कुनै आयात भनेर व्यापार भन्न सकिँदैन। हामी चामल किनेर खाइरहेका छौँ, दाल किनेर खाएका छौँ, फलफुल किनेर खाएका छौँ, सब्जी किनेर खाएका छौँ, आलु आउँछ, प्याज आउँछ। यो आयातलाई पनि कुनै व्यापार भन्ने हो र? यो त बेसार लगायो। यस्तो खालको तरिकाले स्वाभाविक रूपमा हामी आत्मनिर्भरतातर्फको यसमा कुनै चिज छैन। देशको आर्थिक नीति नै छैन नि यसमा। नीति सम्बन्धमा त बोलेकै छैन यसले। पहिले नीति हुनु पर्यो र त्यो नीति कार्यान्वयन गर्ने गन्तव्य हुनु पर्यो। हामी यसमा पुग्छौँ, यो हाम्रो डिटर्मिनेसन हो, यो हाम्रो डेस्टिनेसन हो। हामी यहाँनिर छौँ, यस डेस्टिनेसनमा पुग्छौँ, यो गन्तव्य हो, त्यसमा यस बाटोबाट यसरी जाने हो, यस्ता नीतिका साथ जाने हो र यस्ता कार्यक्रमका साथ जाने हो। नीति कार्यक्रम त त्यसरी आउनुपर्छ, क्लियर हुन्छ र त्यसले काम पनि गर्न सक्छ। यो त नजानेर बेग्लै कुरा हो, सबै राम्रा कुराहरू खोजेर राख्न खोजिएको छ, कार्यान्वयन गर्न खोजेको होइन, राम्रा शब्दहरू राख्न खोजेको छ, मिठा मिठा शब्दहरू राख्न खोजेको छ। त्यसकारण यो समाजप्रति गम्भीर छैन। समाज महँगीको मारमा छ। सबभन्दा महँगो त नेपाली जनतालाई यो सरकार परेको छ। यति महँगो यो सरकार भयो कि यो महँगो सरकारले देशलाई टाट उल्टायो, देशलाई गरिब बनाउने गरेको महँगो सरकार हामीले धान्नु परेको छ। र राजनीतिक क्षेत्रमा कसरी देशलाई अगाडि लाने, केही अरू सोच्नुपर्छ कि पर्दैन? गम्भीर प्रश्नहरू उठेका छन्। त्यसका निम्तिको सङ्घीयताप्रति यहाँ उठे भक्ति छ। सङ्घीयताको सम्बन्धमा जुन गम्भीर प्रश्नहरू उठेका छन् ती प्रश्नको जवाफ के हो? सङ्घीयताको सबलीकरणको कुरो होला यहाँ। सङ्घीयताको सबलीकरण हुन्छ कसरी, गर्ने कसरी, कि गर्छु भनेर मात्रै हुन्छ कि सङ्घीयता आवश्यक छ यो तर्कले र यसलाई यसरी हामी सबलीकरण गर्छौँ? केही पनि छैन। खर्च घटेको छ या कतै त्यो मैले याद गरेको छैन, हिजो पढ्दा मात्रै सुनेको, त्यसपछि मैले फेरि भ्याएको पनि छैन यसलाई। खर्च मितव्ययिता अपनाउने, खर्च घटाउने भनेको छ, कसरी घटाउने? त्यस सम्बन्धमा सरकारले आफ्ना नीति कार्यक्रममा भन्नु पर्दैन। अब समाजवादतर्फ जाने, समाजवाद उन्मुख अर्थनीति त्यो कसरी हुन्छ? यस सम्बन्धमा यसको दृष्टिकोण केही पनि छैन। यसले वास्तवमा विकासको दिशा समात्ने होइन, अल्मल्याउने, शब्दजालमा अल्मल्याउने कुरा बाहेक यसमा केही पनि छैन। प्रधानमन्त्रीजीको कार्यकाल गठबन्धनले 2 वर्ष तोक्या हुनाले 2 वर्षको भने हो कि अथवा के हो? त्यसकारण यो धेरै अस्पष्ट, अन्यलग्रस्त, दिशाहीन, यसले राजनैतिक, सामाजिक, आर्थिक कुनै पनि समस्या पहिचानै गर्न नसकेपछि समाधान कसरी गर्छ? शब्दावली, कहीँ वाक्य, कहीँ प्याराग्राफ तानतुन गरेको छ। त्यसकारण यसले कुनै मार्गदर्शन गर्दैन र यो स्वीकारयोग्य छैन, समर्थन योग्य छैन, विरोध योग्य छ र यस्तो फाल्तु फ्याङ्तु कार्यक्रम नीतिका नाउँमा दस्तावेज पेश हुनु दुःखको कुरा हो। त्यसर्थ यसलाई पास गर्न मिल्दैन, हुँदैन। हाम्रो साझा गोल, अन्तर्राष्ट्रिय गोलसँग सम्बन्ध, न 15 योजनासँग सम्बन्ध, न हाम्रो संविधानसँग सम्बद्ध, न केही, न देशका आवश्यकतासँग जोडिएको, न तिनलाई पुरा गर्ने कमिटमेन्ट प्रष्ट गरेको केही।